चिकनलाई सधैँ अलि धेरै तेल हालेर अनि धेरै मरमसला हालेर ग्रेभी बनाएर अथवा यसको रस मात्रै बनाएर खानुपर्छ भन्ने छैन। यो चिकन अनि आलु मलाई चाहिँ एउटै लाग्छ कि जुन तरकारीसँग राखेर पकाउँदाखेरि पनि मिठो हुन्छ। अनि म वेट लस जर्नीमा छु। आज चाहिँ आउनुहोस् सँगै मिलेर चाहिँ हाम्रो हेल्दी स्टाइलको चिकन बनाऊँ है त। मैले चाहिँ त्यसको लागि यहाँ बोनलेस चिकन लिएको छु। यो यसरी तरकारीहरूसँग मिसाएर पकाउँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ, खानालाई पनि मिठो अनि शरीरलाई पनि एकदमै स्वास्थ्यजनक हुन्छ। अनि त्यसको लागि मैले यहाँ एउटा प्यानमा आधा चम्चा जस्तो तेल लिएँ अनि मैले थोरै जिरा र थोरै ज्वानो फुराएँ। यो जिरा र ज्वानो फुराउनको लागि मैले थोरै तेल ल्याएको, नत्र तेल नहालिकन पकाउँदा पनि हुन्छ। अनि मैले दुईवटा रातो खुर्सानी भाँचेर राखेँ, पिरो पिरो त खानु पर्यो। अनि मैले चाहिँ यो चिकन चाहिँ थाई हो, थाईमा बोसो कम हुन्छ नि त, अनि त्यो थाईलाई लिएँ। अनि त्यो राखिसकेपछि थोरै नुन र थोरै बेसार राखेँ। अनि तेल थोरै भए पनि यो चिकनबाट मजासँग पानी आउँछ, त्यही भएर चाहिँ खासै टाँसिँदैन। अनि मैले थोरै यसमा मरिचको धुलो राखेँ अनि अलिकति यो कश्मीरी रेड चिल्ली पाउडर राखेँ, मसिनो गरी काटेर राखेको प्याज राखेँ अनि त्यसै गरी मसिनो गरेर काटेर राखेको लसुनको पत्ता पनि राखेँ। अनि अदुवा लसुन थिच्नलाई मलाई अल्छी लाग्यो अनि मैले त्यसमा चाहिँ गार्लिक पाउडर थियो त्यही हालिदिएँ अनि थोरै जिरा धनियाँको धुलो राखेँ। त्यसपछि मैले यसमा मसरुम हालेँ। मसरुम हालिसकेर यत्तिको पाकिसकेपछि अब यसमा मैले साग राख्छु, बेबी स्पिनिच। अब यसमा अरू बन्दा पनि राख्न सकिन्छ, ब्रोकलीहरू पनि राख्न सकिन्छ। यसमा अरू आफूलाई मनपर्ने आफूसँग घरमा उपलब्ध भएको जे पनि भेजिटेबल राख्न सक्यो। अनि यसलाई चाहिँ यत्तिकै खाना पनि भयो, रोटीसँग खाना पनि हुन्छ, खानासँग खाना पनि हुन्छ। वेट लसको लागि एकदमै राम्रो हुन्छ है त।